སངས་རྒྱས་སྲས་དང་སྲས་ཀྱི་སྲས་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱིས་ཤིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བདག་ཀྱང་འགྲོ་ལ་ཕན་དོན་བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱིས་ཤིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། बोधिचित्त होइन, प्रणिधान बोधिचित्त र प्रस्थान बोधिचित्त दुइटैले। ल हुन्छ, अब सुरु गर्नु, के के सुरु गर्ने छ?
हामी अब 15 मिनट्स मेडिटेसन रिम्पोछे ल।
मेडिटेसन गर्ने हो?
हजुर।
मेडिटेसन।
7 मन्थ्स पढेको, अब 15 मिनटको मेडिटेसनले तयार गरेर त्यसपछि अनि क्विजतर्फ जाने।
ल, मेडिटेसन गरौँ है। अब मेडिटेसन हामी के गर्ने भन्दाखेरि चाहिँ आँखा बन्द गरेर अब अलिकति ल, सबैजना आँखा बन्द गर्ने होइन, अनि मजाले ढाडलाई सिधा राख्ने। सास, लामो सास तानिराख्ने होइन। बिस्तारै बिस्तारै मुखबाट लामो सास छोड्ने। मुखबाट लामो सास छोड्दाखेरि आफूले भावना गर्ने कि अब आज मेरो अन्तिम दिन, म यो शरीरलाई छोडेर, हैन, मुखबाट लामो सास छोड्ने। आफूले भावना गर्ने कि म अब यो शरीरलाई छोडेँ भनेर, होइन। त्यति बेला चाहिँ सबै हाम्रो यता निधारको सेतो बिन्दु र अनि यता हाम्रो रातो बिन्दु, नाइटोको तल चार औँली तल रातो बिन्दु माथि हृदय चक्रमा आएर चाहिँ अनि यो भावना गर्ने कि जस्तो यही क्षणमा चाहिँ अब प्रभाश्वर अद्वैतमा अब शरीर छैन, होइन। अब यस्तो बेला म भन्ने पनि छैन, होइन, तिमी भन्ने पनि छैन। अब अद्वैतमाथि अब प्रभाश्वर धर्मकायमा अब यति बेला आफू गएको छ, कहाँ छ, के पनि थाहा हुँदैन। आफ्नो परिचयहरू के पनि, पुरै शून्यमा, शान्त।
अब धेरैलाई चाहिँ यो अलि बेहोस भएको जस्तै पुरै अन्धेरो गहिरो निन्द्रामा गएको जस्तै लाग्छ। तर हामी अब महामुद्रा महासन्धि ध्यान गर्नेहरू यो चाहिँ अब धर्मकाय हो भनेर प्रभासवार हो भनेर बुझ्नु पर्यो। अनि यसकै माथि यथास्थितिमाथि मनलाई धर्मकायमाथि अब 3 दिन 3.5 दिनसम्म यतिकै धर्मकायमाथि अद्वैतमाथि यथास्थितिमा मृत्यु अन्तर्भावको पहिलाको प्रभासवार गर्नुपर्ने के पनि गर्नु पर्दैन होइन, त्यतै मजाले चित्तको स्वभावमाथि नै मनलाई राखिदिनु। अब यसलाई अँधेरो उज्यालो के पनि बनाउनु पर्दैन, यथास्थिति जस्तो छ त्यस्तै माथि मनलाई राख्ने हो। अब त्यसपछि बिस्तारै 3 3.5 दिन काटिसकेर चाहिँ अब बिस्तारै यता धर्मकाय अन्तर्भावमा माथि फर्केर आउनु खोज्दाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै बिहान हामी निद्रा जागेको जस्तै गरेर बिस्तारै चेतना आउँदै गरेको बेला सबै खुल्दै गरेको बेला अन्तर्भावभित्र बिस्तारै जाग्दै गर्दाखेरि अनि त्यति बेलासम्म आफ्नो रूप, यो विज्ञानको रूप जुन चाहिँ चित्तको रूप, अन्तर्भावको रूप अहिले दिएको छैन, केटा केटी रूप दिएकै हुँदैन। त्यति बेला सबै छलङ्गै देख्ने, तर अहिले रूप चाहिँ दिएको छैन। त्यति बेला जे रूप दिँदा पनि त्यही रूपमा अथवा त्यही इष्टदेवको मण्डलामा, भूमिमा, भुवनमा हामी जान सकिन्छ। अब बिस्तारै अलिकति जाग्दै गएर अहिले अझै पनि धर्म त अन्तर्भावमा आफ्नो चित्तको रूप लिएको हुँदैन। त्यति बेला बिस्तारै जाग्दै गर्दाखेरि अनि आफूले जुन चाहिँ इष्टदेवको मन्त्र गरिरहेछ आजभोलि, त्यसकै रूप यही क्षणमा त्यसकै रूप दिने कोसिस गर्ने। अब गुरु रिम्पोछे, चेनरेजी, डोल्मा, अमिताभ होइन, वज्रकिला जे जे साधना गरिरहेछ त्यसको यही क्षणमा जे रूप दियो भने त्यही रूप हुन्छ। त्यसकै रूपबाट सबै उत्पन्न कर्म गर्ने। यता अघिको धर्मता अन्तर्भावमा यो सम्पन्न कर्म थियो, शून्यतामा थियो, धर्म कायम। त्यताबाट अब माथि जाग्दाखेरि चाहिँ हामी डाइरेक्टली उत्पन्न कर्म बोधिचित्त बोधिसत्वको इष्टदेवको बिस्तारै उत्पन्न गर्ने सबै। अब एउटा शिर छ कि तिनवटा छ कि होइन, छवटा छ कि दुईटा छ कि चारवटा छ कि जति चाहो आफ्नो आफ्नो इष्टदेव भावना गर्ने, उत्पन्न कर्म सफा, सबै खुट्टा, हात, हातमा समातेको जति पनि लुगाहरू सम्भोगकायको रूप चाहिँ उत्पन्न गर्ने। त्यति बेलासम्म हामी धर्मकाय अन्तर्भावमा पसिसकेको हुन्छ, सुरु गरिसकेको हुन्छ। अब यहीलाई तपाईँले सम्भोगकायभित्रै उत्पन्न गर्नु सक्यो भने तपाईँ तलको पार्दोतिर जानु पर्दैन। यतैबाट तपाईँ सम्भोगकायको बुद्धत्व प्राप्त गर्न सकिन्छ, सिद्धि प्राप्त हुनुहुन्छ। चाहे मञ्जुश्री होस्, वज्रकिला होस्, वज्रसत्व होस्, जुनै साधना गरिरहेछ त्यसमै उत्पन्न कर्म गऱ्यो भने चाहिँ सम्भोगकायको बुद्धत्व सिद्धि प्राप्त हुन्छ। पार्दोमा अगाडि जानै पर्दैन, अन्तर्भावमा। अब आफूले इष्टदेवको रूप जुनै आजभोलि गरिरहेछ त्यसकै रूपलाई सफा क्लियर गर्दै जाने। अनि मन्त्रहरू आउँछ भने मन्त्रहरू जाप्ने बिस्तारै भित्री इष्टदेवको भित्री बीज मन्त्रहरू, अरू मन्त्रहरू के के छ सबै मन्त्रहरूलाई हृदय चक्रमा सफा देखेर मन्त्र जाप्दै, मन्त्र जाप्यो भने चाहिँ मन उता यता जाँदैन, एकाग्रत भएर। अनि यही क्षणमा चाहिँ अब सबै यो इष्टदेवको भुवन भएर मण्डलाभित्र अरू धेरै बोधिसत्व महासिद्धहरूसँगै जुन जुनले अब अवलोकितेश्वरको होस्, मञ्जुश्री होस्, वज्रकिलाय होस्, वज्रसत्व होस्, जुन जुनले सिद्धि प्राप्त गरेछ सबै यही मण्डलाभित्र, यही भुवनभित्र हुन्छ। अनि धेरै अरू बुद्ध बुद्धि महासिद्धहरूसँगै भुवनभित्र पुग्यो भनेर ढिम्पा गर्ने। अनि सबै उता पनि यता पनि माथि पनि तल पनि सबै बोधिसत्व महासिद्धहरू यो भूमि भुवनभित्र मण्डलाभित्र सुखावतीमा म पुग्यो। भन्दाखेरि अन्तर्भावमा तल जानु परेन। अब त्यतैबाट तपाईँले अनि भुवनभित्र अनि इष्टदेवहरूबाट फेरि माथि नै ध्यान गरेर साधना गरेर कुनै समयको लागि बसेर त्यसपछि आफ्नो इच्छा अनुसार संसारमा फेरि प्राणीको हितको लागि तपाईँ आउन सकिन्छ। जहिले पनि हैन आफ्नो स्वइच्छाले संसारमा आएर फेरि एउटा मानवको रूप लिएर अरूहरूको हितको लागि बोधिसत्व महासिद्ध गरेर आउन सकिन्छ। अब फिलहालको लागि चाहिँ माथि भुवनमा बसेर ध्यान गरेर जुन चाहिँ अब महासन्धि महामुद्राको ध्यानलाई अझै पनि अलिक स्टेबल बनाएर निरन्तर रूपमा अब यो भूमिबाट चाहिँ हैन माथिको भुवनबाट बिस्तारै तल माथि दर्शनहरू भएर बोधिसत्वहरूबाट सबैबाट धर्मदेशनाहरू सुनेर हैन आफ्नो आफ्नो इष्टदेवबाट सबै धर्महरू सुनेर अब बिस्तारै तपाईँ भुवनबाट चाहिँ अब म प्राणीहरूको लागि यति नै बसेर त हुँदैन, संसारमा प्राणीहरूले दुःख पाइरहेछ। अब म तल मैले जति सिक्यो, जति साधना गर्यो सिद्धिहरू, तल संसारमा गएर अरूहरूलाई, जगतको प्राणीहरू सबै मेरो बुवा आमा दाजुभाइ दिदी बहिनी आफ्नो घर परिवार हो। म अब तल जगत संसारमा गएर मानवको जुनी लिएर म संसार यो धर्मलाई, सद्धर्मलाई, अरू प्राणीहरूको दुःखको मुक्तको लागि म संसारमा गएर जुनी लिएर चाहिँ मार्ग देखाउँछु भनेर तपाईँले सोच्नु मात्रै पर्छ। अनि एकै क्षणमा तपाईँले अनि आफूले धर्म गर्ने यस्तो बुवा आमा, साधक साधिका, योगी योगिनी होइन को घरमा तपाईँले जुनी लिन सकिन्छ। अनि तपाईँ जुनी लिइसकेको हुन्छ, गएर राम्रो गर्भमा बुवा आमा धर्म गर्ने, साधना गर्ने, वज्रयान हो भने वज्रयानको साधना गर्नेको घरमा तपाईँले जुनी लिएर 9 महिना कोखमा बसेर अनि तपाईँ जन्म भयो। त्यसपछि तपाईँ ठुलो हुँदै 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 गएर अनि सबै बुद्ध धर्महरूलाई, दर्शनहरूलाई अनि फेरि अध्ययन गरेर चाहिँ अब चाहिँ छिट्टो जानिन्छ, छिट्टो सिकिन्छ। अनि सबै सिकिसकेर अब म प्राणीको हितको लागि यो धर्मलाई, प्राणीहरूलाई मार्ग बाटो देखाउँछु भनेर बिस्तारै आँखा खोल्ने अनि आफू एउटा बोधिसत्व, महाबोधिसत्वको रूपमा अहिले यही क्षणमा म अब संसारमा आएँ भनेर बिस्तारै आँखा खोल्ने। आँखा खोल्दाखेरि चाहिँ अब म चाहिँ यता संसारमा यो धर्मलाई, सद्धर्मलाई अरूको अज्ञानबाट होइन मुक्त दिलाउन लागि म आएको हो, यो धर्मलाई रक्षा गर्न आएको हो, यो धर्मलाई म फैलाउन आएको हो भनेर महाकरुणा, बोधिसत्व, बोधिचित्त लिएर बिस्तारै आँखा खोल्नु।